हजुर नमस्कार, यहाँहरूलाई स्वागत छ हाम्रो च्यानलमा। आज मैले साह्रै राम्रो आकर्षक नयाँ घर लिएर आएको छु तपाईँहरूको लागि। काठमाडौँ गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 जोरपाटी नारायणटारमा रहेको छ। 12 बाई 12 पिलर भएको एक तले नयाँ घर रहेको छ भने यो घरमा यहाँहरूले 12 फुटी बाटोको एक्सेस पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेका छौँ। यो सुन्दर गेट यहाँहरूले देख्न सक्नुहुनेछ भने यो सुन्दर गेटबाट भित्र छिर्ने बित्तिकै यहाँहरूले फराकिलो पार्किङ स्पेस पाउन सक्नुहुनेछ भने पार्किङ स्थलमा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने यो घर यहाँहरूले 5.75 आनामा बनेको पाउन सक्नुहुनेछ। हातखुट्टा धुनको लागि यहाँहरूले बाहिरपट्टि एउटा धारा पाउन सक्नुहुनेछ भने यो घर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यतापट्टि साइडमा पनि यहाँहरूले गाडी अथवा बाइकहरू पार्किङ गर्न सक्नुहुनेछ भने यता देब्रेपट्टि साइडमा यहाँहरूले मिनी गार्डन पाउन सक्नुहुनेछ। यो भर्याङमुनि यहाँहरूले 14-15 हजार लिटरको रिजर्भ ट्याङ्की पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई भित्रको दृश्य देखाउन गइरहेको छु। यो ढोका पनि मजाले बुट्टा खोपेर साह्रै राम्रो आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई भित्र रुमहरूको दृश्य देखाउन गइरहेका छौँ। यो ढोकाबाट छिर्ने बित्तिकै यहाँहरूले फराकिलो लिभिङ रुम पाउन सक्नुहुनेछ भने फल सिलिङ हालेर बत्ती कलर लाइटहरू थरथरीको युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। तिनतिर झ्याल राखेर निकै नै उज्यालो लिभिङ रुम यहाँहरूले पाउन सक्नुहुनेछ। साइड भित्तामा यहाँहरूले टिभीहरू राख्नका लागि ठुलो र्याक बनेको पाउन सक्नुहुनेछ भने भुइँमा पनि यहाँहरूले पार्केटिङ गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने साइड भित्तामा पनि प्यानलिङ गरेको पाउन सक्नुहुनेछ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ यो लिभिङ रुम निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यो अगाडिपट्टि यहाँहरूले हात धुनको लागि व्यवस्था पाउन सक्नुहुनेछ भने अब म तपाईँहरूलाई कमन टोयलेट बाथरुमको दृश्य देखाउन गइरहेका छौँ। यो कमन टोयलेट बाथरुममा पनि यहाँहरूले बुट्टावाला टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने ब्रान्डेड सामानहरू प्रयोग गरेको तपाईँहरूले दृश्यमा देख्न सक्नुहुनेछ। यो कमन टोयलेट बाथरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। अब म तपाईँहरूलाई उत्तर पश्चिम साइडको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने ठुलो खालको बेड राखेर यहाँहरूले एक साइड भित्तामा यहाँहरूले ठुलो खालको दराज राखेर पनि निकै नै खुल्ला स्पेस यहाँहरूले पाउन सक्नुहुनेछ। यदि तपाईँहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सब्सक्राइब गरेर साथै छेउमै आउने बेल आइकन थिचेर अलमा क्लिक गर्न नभुल्नुहोला। यस्तै राम्रो आकर्षक घर खोजीमा हुनुहुन्छ भने यो घर एकदमै राम्रो घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर बुझेर यहाँहरूले लिन सक्नुहुनेछ। अब म तपाईँहरूलाई पूर्वी दक्षिण साइडपट्टिको बेडरुमको दृश्य देखाउन गइरहेका छौँ। यो बेडरुम पनि यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ भने दुईवटा पलङ राखेर दुईवटा दराज राखेर यहाँहरूले र्याकहरू राखेर पनि निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ भने सेफ्टीको लागि यहाँहरूले झ्यालमा पनि फलामे ग्रिल लगाएको पाउन सक्नुहुनेछ। बेडरुमहरू चाहिँ यहाँहरूले निकै नै फराकिलो पाउन सक्नुहुनेछ। यहाँहरूलाई यो घरको मूल्य, कन्ट्याक्ट नम्बर अन्तिममा राखिदिनेछु। अन्तिमसम्म भिडियो हेरेर यहाँहरूले साथ दिनुहोला। यदि तपाईँहरूलाई पैसा पुगेन भने पनि ब्याङ्किङको सुविधा रहेको छ। अब म तपाईँहरूलाई पूर्वी साइडपट्टिको किचन रुमको दृश्य देखाउन गइरहेका छौँ। यो किचन रुममा पनि यहाँहरूले राम्रो खालको टाइलहरू बिछाएर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने किचन सेलफमा पनि राम्रो खालको मार्बल टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने चिम्नी फिट गरेर वाटरप्रुफ काठहरू युज गरेर आकर्षक डिजाइनमा बनेको यहाँहरूले पाउन सक्नुहुनेछ। डाइनिङ टेबलहरू राखेर साइडमा यहाँहरूले भाँडो राख्ने र्याकहरू राखेर पनि यहाँहरूले निकै नै खुल्ला स्पेस पाउन सक्नुहुनेछ। यो किचन रुमबाट बाहिरपट्टि निस्किनको लागि एउटा ढोका यहाँहरूले पाउन सक्नुहुनेछ भने बाहिरपट्टि यहाँहरूले राम्रो खालको टाइलहरू युज गरेर आकर्षक डिजाइनमा बनेको पाउन सक्नुहुनेछ भने वासिङ मेसिन राख्ने पोइन्ट रहेको छ। अब म तपाईँहरूलाई माथि छतको दृश्य देखाउन गइरहेका छौँ।
यो पार्किङ स्थलको माथिल्लोपट्टि पनि फल सिलिङ हालेर बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा हालेको पनि पाउन सक्नुहुनेछ। यो भर्याङमा यहाँहरूले राम्रो खालको ग्रेनाइटको प्रयोग गरेको पाउन सक्नुहुनेछ। माथि छतमा पनि यहाँहरूले पिल्लर उठाएर राखेको पाउन सक्नुहुनेछ भने तातो चिसोको लागि सोलर प्यानल पाउन सक्नुहुनेछ। 1000 लिटरको एउटा ट्याङ्की रहेको छ। सम्म ठाउँमा साह्रै राम्रो आकर्षक घर रहेको छ। अब म तपाईँहरूलाई पूर्ण जानकारी दिन गइरहेका छौँ।
काठमाडौं जोरपाटी गोकर्णेश्वर नगरपालिका वार्ड नम्बर 8 जोरपाटी नारायणटारमा रहेको छ। 5.75 आनामा बनेको 12 बाई 12 पिल्लर भएको आकर्षक नयाँ एक तले घर रहेको छ। यो घरमा यहाँहरूले 4वटा रुम पाउन सक्नुहुनेछ भने फराकिलो लिभिङ रुम रहेको छ, एउटा किचन रुम, दुईवटा बेडरुम पाउन सक्नुहुनेछ। यो घरमा यहाँहरूले 12-13 फुटको बाटोको एक्सेस पाउन सक्नुहुनेछ भने पश्चिमे मोडा गरेको घर रहेको छ। खानेपानी, बिजुली बत्ती, ढल निकासा सम्पूर्ण सुविधा भएको स्कुल, कलेज, हस्पिटल यातायात सुविधा यहाँहरूले एकदमै नजिक पाउन सक्नुहुनेछ। फल सिलिङ हालेर बत्ती कलर लाइटहरू आकर्षक डिजाइनमा लगाएर नयाँ मोडेलको घर रहेको छ। एकचोटि आफै आएर भिजिट गरेर राम्रोसँग डकुमेन्टहरू क्लियर हेरेर यहाँहरूले लिन सक्नुहुनेछ। जोरपाटी नारायणटारतिर यहाँहरू ठुलो जग्गामा एक तले नयाँ घर खोज्दै हुनुहुन्छ भने यो आकर्षक घर रहेको छ, तपाईँहरूको लागि उपयुक्त हुन सक्नेछ। यदि तपाईँहरूलाई पैसा पुगेन भने यो घरमा यहाँहरूले ब्याङ्किङको पनि सुविधा पाउन सक्नुहुनेछ भने वरिपरि नजिकै यहाँहरूसँग 3 आना, 3.5 आना, 4 आनासम्म जग्गा छ भने यहाँहरूले पैसा थप गरेर सट्टपट्ट पनि गर्न सक्नुहुनेछ। यो घर मन पर्यो भने यहाँहरूले स्क्रिनमा दिएको नम्बरमा कन्ट्याक्ट गरेर आउन सक्नुहुनेछ। घरधनीले बताएअनुसार यो घरको मूल्य 3 करोड 10 लाख बताउनु भएको छ भने तु पास गर्नुभयो भने मूल्यमा पनि तपाईँहरूको भाउमा मिलाएर दिने घरधनीले बताउनु भएको छ। हाम्रो भिडियोलाई अन्तिमसम्म हेरेर यहाँहरूले साथ दिनुभएकोमा यहाँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो च्यानललाई यसरी नै माया गरिदिनु होला, लाइक र सब्सक्राइब पनि गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। पुनः हामी अर्को भिडियो ल्याएर उपस्थित हुनेछु। यहाँहरूलाई धेरै धेरै धन्यवाद।